हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल गहुँको पिठो र आलुबाट बन्ने नास्ताको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। अब भने म सुरु गर्न जाँदैछु यसको रेसिपी। त्यसको लागि मैले एउटा भाँडा लिन्छु र भाँडामा मैले एक कचौरा र अलिकति गहुँको पिठोलाई राख्छु, थोरै जिरा, स्वादअनुसार नुन र मैले 3 चम्चा जति तेललाई राख्छु। यसरी तेल राखिसकेपछि यत्तिकै मैले पिठोलाई एकदम राम्रोसँग मिक्स गर्छु यो तेलमा। र यसरी मिक्स गरिसकेपछि हामीले यसो मुठी पार्दा चाहिँ यसरी पिठो चाहिँ यसो बाइन्ड हुनुपर्छ, डल्लो पर्नुपर्छ र हाम्रो यो पिठो एकदम रेडी भइसकेको छ पानी राखेर मुस्नको लागि। अब भने मैले थोरथोरै पानी राखेर मुस्छु। हामीले यो नास्ता बनाउँदा चाहिँ हाम्रो यो पिठोलाई चाहिँ अलिक साह्रो बनाएर मुस्छौँ। हामीले नर्मल रोटीहरू बनाउने जस्तो नरम खालको बनाउँदैनौँ, अलिक कम पानी राखेर साह्रो बनाएर मैले अब भने मुस्छु। यसरी थोरथोरै पानी राखेर यसरी हाम्रो पिठोलाई चाहिँ साह्रो बनाएर मुस्छौँ र एकदम राम्रोसँग माड्नु पनि पर्छ। अब भने हाम्रो पिठोको यो डो रेडी भइसकेको छ। यसलाई चाहिँ मैले छोपेर 15-20 मिनटको लागि राख्छु र मैले अन्य तयारीहरू गर्छु। त्यसको लागि एउटा कराही बसालेर कराहीमा मैले थोरै तेललाई राख्छु र तेलमा मैले थोरै तोरी, जिरा र सौफलाई फुराउँछु। फुलिसकेपछि थोरै हिङ र मैले अदुवा र खुर्सानीलाई पनि मसिनो गरेर चप गरेर लिएकी छु। यसलाई पनि त्यहीँ राखेर एकछिन यसरी चलाएर पकाउँछु र पाकिसकेपछि एउटा मैले ठुलो साइजको प्याजलाई पनि मसिनो गरेर चप गरेर लिएकी छु। यसरी हामीले प्याजलाई पनि यसरी चलाएर भुट्नुपर्छ। यसलाई भुटिसकेपछि मैले चाहिँ आलुलाई पहिला नै उसिनेर त्यसको छिल्काहरू फालेर राखेकी छु। स्वादअनुसार नुन, बेसार, जिरा पाउडर, धनियाँ पाउडर र काश्मीरी रेड चिल्ली पाउडरलाई पनि लिन्छु र यसरी चलाउँदै पकाउँदै गर्छु। अब यत्तिकै पाकिसकेपछि मैले अघि उमालेर राखेर म्यास गरेको आलुलाई त्यसैमा राख्छु। यो चाहिँ एकदम राम्रोसँग म्यास भएको छैन। अब भने म यसलाई चलाउँदै पकाउँदै यसलाई मैले म्यास गर्छु। यसलाई चाहिँ हामीले मसिनो गरेर म्यास गर्नुपर्छ र म्यास भइसकेको छ। मैले हरियो धनियाँ पनि राखेँ र यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने हाम्रो यो मसला, आलुको मसला रेडी भयो। यसलाई चाहिँ मैले एउटा भाँडोमा राख्छु। यसरी एउटा भाँडोमा राखेर यसलाई सेलाउनको लागि छोडिदिन्छु। अब भने हाम्रो अघि मुसेको पिठोलाई फेरि एकछिन माड्नुपर्छ। अब भने मैले सानसानो पोर्सनमा थोरथोरै गरेर पिठोलाई यसरी रोटी बनाउनको लागि लिन्छु र लिइसकेपछि अब भने मैले यसलाई चाहिँ यस्तो चौकामा राखेर राम्रोसँग यसरी गोलो बनाएर बेल्छु। यसलाई चाहिँ हामीले अलिक ठुलो साइजमा रोटी बनाएर बेल्नुपर्छ।
ठुलो बनाएर बेलिसकेपछि यसमा मैले घिउलाई लगाउँछु। हजुरले घिउ अथवा तेल जे पनि लगाउन सक्नुहुन्छ। हजुरहरूसँग ब्रस छ भने ब्रसको सहायताले लाउँदा अझै सजिलो हुन्छ। र मैले माथिबाट थोरै सुक्खा पिठो यसरी छर्किन्छु र छर्किसकेपछि अब भने यसलाई हामीले फोल्ड गर्छौँ। यसरी हामीले दुवै साइडतिरबाट फोल्ड गरेर फेरि माथिबाट घिउ लगाउँछौँ। यसरी लगाइसकेपछि फेरि माथिबाट थोरै मैले सुक्खा पिठो पनि छर्किन्छु र फेरि हामीले एकपल्ट फोल्ड गर्छौँ र यसलाई हामीले एकपल्ट बेल्छौँ। बेलिसकेपछि फेरि एकपल्ट हामीले यसको माथिबाट घिउलाई लगाउँछौँ। यसरी घिउलाई लगाउँछौँ र लगाइसकेपछि फेरि हामीले माथिबाट थोरै सुक्खा पिठो नै छर्किन्छौँ। यसरी छर्किसकेपछि यसलाई हामीले रोल गर्छौँ। हामीले रोल चाहिँ अलिक टाइट तरिकाले बनाउनु पर्छ। यसरी रोल गरेर यसरी हामीले च्याप्प बनाउनु पर्छ र एकदम अलिक टाइट जस्तो बनाउनु पर्छ। र यो नखुल्नको लागि हामीले यसरी पिठोलाई पनि च्याप्छौँ। यत्तिको भइसकेपछि हामीले यसलाई काटेर दुईवटा भागमा डिभाइड पनि गर्छौँ। अब हामीले दुईवटा भागमा डिभाइड गरेपछि फेरि यसलाई बेल्नुपर्छ। यसरी हामीले सानो पुडीको साइज बनाएर बेल्छौँ र बेलिसकेपछि यसमा हामीले आलुलाई राख्छौँ। मैले एक चम्चा र अलिकति आलुलाई राख्छु र यसलाई हामीले यसरी फोल्ड गर्नुपर्छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र खानालाई चाहिँ एकदमै मिठो हुन्छ र यो गहुँको पिठो भएर हेल्दी पनि हुन्छ। ल, अब भने हाम्रो यसरी रेडी भयो र हामीले अब सबै पिठोलाई यसरी बेलेर सबै पिसको रेडी गर्छौँ। यसरी हेर्दा मोमो जस्तो गरेर पनि बनाउँदैछौँ। अब भने मैले सबै बनाएर रेडी पनि गरिसकेकी छु र यसलाई पकाउनको लागि मैले एउटा कराही बसालेर कराहीमा मैले तेललाई पनि राखिसकेँ र तेललाई चाहिँ एकदम तताउनु पर्दैन, मिडियम हिट बनाएर अब मैले सबै यो अघि रेडी गरेको नास्तालाई त्यसैमा राख्छु। मैले सुरुमा 2-3 ब्याच गरेर पकाउँछु, एकैपल्टमा चाहिँ अट्दैन। मैले फर्स्ट पल्टमा 5वटा राखेर पकाएकी छु। यसलाई चाहिँ हामीले सानो आँचमा समोसा नमकिनहरू पकाउँदा जस्तै गरेर बनाउनु पर्छ। ठुलो आँचमा बनायो भने हाम्रो यो डढ्छ र भित्रतिर पाक्दैन। यसरी बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ र हाम्रो यो नास्ता एकदम क्रिस्पी पनि बन्छ। अब भने हाम्रो यो नास्ता पाकेर रेडी भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले इमलीको चटनीसँग सर्भ गरेकी छु। हवस् त।